नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। विभिन्न प्रकारका इन्सपिरेसन बोकेका भिडियोहरू हामीले तपाईहरु समक्ष लिएर आइरहेका छौँ र आज हामी तपाईहरु समक्ष एकजना सिक्किमकी खेलाडी फुटबल प्लेयरको भनाई, उहाँको अनुभव र उहाँको लक्ष्यबारे कुराकानी गर्न लागिरहेका छौँ र उहाँको नाम रहेको छ अभिस्ता बस्नेत। उहाँ इन्डियन फुटबल टिमको इन्टरनेसनल रिप्रेजेन्ट गरिसकेर आउनुभएको छ कजाकिस्तानमा 2025मा र 2026मा उहाँले भारतलाई रिप्रेजेन्ट गरेर चाइनामा खेल खेल्नु हुनेछ र त्यसको निम्ति उहाँले तयारी गरिरहनु भएको छ र उहाँ हाम्रो सिक्किमको छोरी हुनुहुन्छ, पाक्योङबाट हुनुहुन्छ र धेरैको निम्ति इन्सपिरेसन बनिनु भइसकेको छ र उहाँको अनुभव र उहाँको लक्ष्य र कतिजनाले कतिवटा कारणबाट आफ्नो सपनाहरू पुरा गर्न सकिरहेका हुँदैनन् र उहाँहरूको निम्ति पनि यो एउटा प्रोत्साहनमूलक भिडियो बनिन्छ भन्ने हामी आशा राख्दछौँ र उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई धेरै धेरै स्वागत र धेरै बधाई पनि दिन चाहन्छु है। एउटा उदाहरण बनिँदै है आफ्नो सपना पुरा गर्नु सहज कार्य अवश्य नै छैन है। कसरी आफूलाई हाम्रो दर्शक समक्ष प्रस्तुत गर्न चाहनुहुन्छ? अब एउटा तपाईँले इन्डियालाई रिप्रेजेन्ट गरेर सिक्किमबाट एउटा सानो गाउँबाट विदेश पुगिसक्नु भएको छ, आफ्नो अलिक यो यात्रा कसरी भन्न चाहनुहुन्छ, सुरुवात गर्न चाहनुहुन्छ?
सो मैले चाहिँ अब मेरो फुटबलिङ करियर हाम्रो सेन्ट जेभियर स्कुलको ग्राउन्डबाट स्टार्ट गरेको। सो लाइक त्यहाँनिर चाहिँ मेरो कोचेसहरू हुनुहुन्थ्यो, आइजेक सर, विपिन सरहरू। उहाँले चाहिँ अब मलाई सानो हुँदाखेरिदेखि नै कोचिङ गराउनु भएको। सो मेरो पापाले पनि ट्रेनिङ गराउनुहुन्थ्यो। सो लाइक अब त्यति बेला त मैले सोचेको थिइनँ कि म अब यो एजमा यत्रो अब नट त्यत्रो ठुलो पनि छुइनँ म, अब यो एजमा चाहिँ अब I get to represent my country, अब यो चाहिँ पुरा भएको छ। सो मैले ड्रिम चाहिँ गरेको थिएँ यो सानो हुँदा होइन।
सानो हुँदै गर्नुभएको थियो।
हजुर, किनभने अब मलाई त अब फुटबल खेल्नु मनपर्छ होइन, I love फूटबल। अब फूटबल अब सबसे बेसी मलाई फुटबलै मनपर्छ। Like if you give me football all day, like फुटबलै खेलिबस्छु।
के चाहिँदैन। कति वर्षको उमेरदेखि तपाईँले फूटबल खेल्नु या त्यसलाई फुटबललाई देखेर तपाईँ एट्र्याक्ट हुनुभयो?
सिन्स 6 होला हौ, दादाहरू खेल्नुहुन्थ्यो घरको आँगनमा। त्यहाँदेखि अब मैले पनि बिस्तारै खेल्नु थालेँ, त्यहाँदेखि मजा लाग्यो खेल्नु, त्यहाँदेखि बिस्तारै बिस्तारै स्टार्ट गरेँ। And at the age of 8 चाहिँ मेरो स्कुलबाट चाहिँ सेन्ट जेभियर स्कुलको चाहिँ like open football tournament during August, त्यहाँबाट चाहिँ मलाई बोलायो। त्यहाँदेखि त्यहाँबाट चाहिँ म खेल्नु थालेँ। सो त्यहाँदेखि चाहिँ अब after that game then I got chance to play at district level. And at the age of 12 मलाई चाहिँ बोलायो हाम्रो सिक्किम टिमलाई रिप्रेजेन्ट गर्नु सिनियर टिममा फुटबलमा।
ओके।
त्यहाँदेखि त्यहाँबाट चाहिँ I got chances to represent Sikkim बाहिर गएको, बाहिर बेङ्गलोर, कलकत्ता, छत्तिसगढ, उत्तराखण्डहरू I got chance to play. Then last year, यो इयर जनवरी भनौँ न, त्यहाँदेखि मलाई चाहिँ अन्डर 17 इन्डियन टिमको लागि चाहिँ बोलायो। सो लाइक त्यहाँबाट चाहिँ अब ट्रेनिङ गर्दै गर्दै अगस्तमा स्याफ टुर्नामेन्ट खेल्यो, अक्टोबरमा चाहिँ हामी किर्गिस्तान गएको थियो एएफसीको लागि चाहिँ।
ओके, कस्तो अनुभव रह्यो जब तपाईँले बाहिर आफूलाई है एउटा इन्डिया रिप्रेजेन्ट गरेर बाहिर खेल्नुभयो, त्यो अनुभव कस्तो रह्यो? एउटा सपना आँखामा घुमिरहेको थियो या कस्तो थियो तपाईँको त्यस समय खेलिरहेको बेलामा?
खेलिरहेको बेला त फर्स्ट त अब फिल्डमा पस्दा त अलिक नर्भसनेस थियो होइन, तर अब वान मोमेन्टमा चाहिँ लाइक म चाहिँ आफूको माथि चाहिँ प्राउड थिएँ कि मैले जे सोचेको थियो त्यो चाहिँ पुरा भयो। र मैले अब मेरो स्टेटलाई मात्रै होइन, मेरो स्कुललाई मात्रै होइन, अब मैले चाहिँ मेरो कन्ट्रीको लागि खेल्दै थियो। सो त्यसले गर्दा चाहिँ आफू अब झन् खुसी थियो, झन् खुसी लाग्यो जब अब आफ्नो कन्ट्रीको लागि चाहिँ खेल्दाखेरि चाहिँ।
सिक्किमबाट प्राय फुटबलको जब कुराहरू गर्छ है, भाइचुङ भुटियाको नाम आउँछ है। उहाँले एउटा उदाहरणीय इन्टरनेसनल आइकन हुनुभएको छ र तपाईँलाई लाग्छ तपाईँ इन्टरनेसनल आइकन, अब जस्तै तपाईँले अहिले 14 वर्षको उमेरमा है एउटा इन्डियालाई रिप्रेजेन्ट गरिसक्नु भएको छ अन्डर 17मा, र कस्तो एउटा त्यो ठाउँ त्यो लक्ष्य तपाईँले तय गर्नुभएको छ कि पछि गएर सिक्किमका धेरै नानीहरू है, छोरी नानीहरूले अभिस्ता बस्नेत हुन्छु भनेर यो स्पोर्ट्समा त्यो बाटो म बनाउँछु भन्ने पनि एउटा केही सपना राख्नु भएको छ?
हजुर, किनभने अब म अहिले यङै छु होइन, तर अब मैले चाहिँ अब मैले जे लक्ष्य राखेको छु त्यो अहिले पुरा भएको छैन। अब यो त जस्ट बिगिनिङ मात्रै हो मेरो करियरको लागि होइन। सो अब फर्स्ट चाहिँ मलाई चाहिँ आफ्नो कन्ट्रीको लाइक सिनियर टिममा चाहिँ वर्ल्ड कप खेल्नु मन छ। लाइक अब World Cup it's a very big thing होइन, अब त्यो खेल्नु मन छ होइन।
okay.
त्यहाँदेखि त्यो पछि चाहिँ like I want to go out of India in Europe. अब युरोपमा त फुटबल लाइक it's different level as compare to India। अब युरोपमा गएर चाहिँ I just wanted to play in my club, like the club which I support, बार्सिलोना।
okay,
त्यहाँको फिमेल टिममा चाहिँ अब खेल्नु मन छ। सो त्यही हो अहिले चाहिँ।
तपाईँलाई मन छ। जसरी कसैले आफ्नो इच्छा राख्नुहुन्छ, त्यो फिल्डमा पस्नुहुन्छ, एउटा सर्टन टाइमसम्म सफलता पाएपछि पनि त्यो भित्रभित्र जाने एउटा हाम्रो इन्भाइरोमेन्टमा त्यति पाइँदैन नि। तपाईँ एकदमै भित्र पसेर सर्च गर्नुहुन्छ, म यो ठाउँमा पुग्छु भनेर स्टडी गर्नुहुन्छ, खोज्नुहुन्छ यो फुटबलको क्षेत्रमा वर्ल्ड वाइड के भइरहेको छ भनेर।
हजुर, लाइक अब हामी एज अ स्पोर्ट्स पर्सन, अब हामी चाहिँ लाइक हाम्रो इन्डियाको मात्रै गेम होइन, हामी चाहिँ अब लाइक मेन्सको मात्रै होइन, वुमेन्सको मात्रै होइन, सो हामी चाहिँ सबैको गेम हेर्छ। ए डिभिजन लिग होस् कि बी डिभिजन लिग, लालिगा, सब अब बाहिरतिर युरोपतिर जे जे हुन्छ नि, लाइक सब म्याचहरू हामी त्यस्तो चाहिँ हेर्छ, किनभने लाइक त्यो गेमहरू चाहिँ पुरा इम्पोर्टेन्ट हो हाम्रो लागि चाहिँ। अब हामीले सिक्छ नि त्यो गेमबाट। लाइक अब हामी त्यत्रो ठुलो प्लेयर होइन, सो उनीहरू त अब जुन लेभलमा छ, it's a different level। So हामी चाहिँ उनीहरूको गेम रिड गर्छ, स्टडी गर्छ होइन, एनालाइज गर्छ उनीहरूकै गेमदेखि।
भनेपछि तपाईँको सिक्किमको पाक्योङदेखि बार्सिलोनाको क्लबमा गएर तपाईँको खेल्ने एउटा लक्ष्य छ र त्यो बाटोमा तपाईँ हिँडिरहनु भएको छ है।
हजुर।
र नेक्स्ट इयर अब चाइनामा फाइनल छ है, मिन्स इन्डियालाई रिप्रेजेन्ट गरेर तपाईँले जानुहुँदैछ, कस्तो फिल भइरहेको छ, कतिको तयारी भइरहेको छ, कस्तो प्र्याक्टिसहरू भइरहेको छ?
सो अहिले चाहिँ हामीले ब्रेक पाइरहेको छ। अब आफ्टर यही विक होला will get called again। So अब त्यहाँनिर चाहिँ अब हाम्रो चाहिँ 110 सब दिँदै, किनभने अब 21 इयर्स बाद चाहिँ हामी क्वालिफाई भएको छ त्यहाँनिर होइन। सो अब हामीलाई गएको छ, सो त्यहाँनिर गएर चाहिँ अब हामीले चाहिँ आफ्नो सब दिने त्यहाँनिर चाहिँ अब अन्डर 17 वर्ल्ड कपको लागि चाहिँ क्वालिफाई गरेरै आउने।
भनेपछि आफ्टर 21 इयर्स इन्डियाले खेल्ने हो।
एएफसी खेलेको, हजुर।
ओके, यो त भयो तपाईँको खेलको है। र एउटा सपोर्ट पाउनु पर्ने हुन्छ, जब स्कुलमा हुन्छ टिचरबाट सपोर्ट पाउने हुन्छ, फ्यामिलीबाट सपोर्ट पाउने हुन्छ, धेरैको सपना त्यो सपोर्ट नपाएकोले गर्दा अधुरो रहने गर्छ नि त। तपाईँको लाइफमा कस्तो भइरहेको छ, कता कस्तो खालको सपोर्टहरू तपाईँले पाइरहनु भएको छ परिवारबाट, साथीभाइबाट र वरिपरि जहाँ जहाँ तपाईँलाई सपोर्ट चाहिन्छ त्यस्तोबाट कस्तो भइरहेको छ?
मैले त लाइक फर्स्ट अफ अल त सबसे बेसी त प्यारेन्ट्सको सपोर्ट हो, so which I am getting। अब प्यारेन्ट्सको सपोर्ट नपाएको भए त अब म कहाँ यो लेभलमा त हुँदिनँ थियो होला, किनभने अब मेरो पढाइ पनि पुरै स्टप भएको थियो। किनभने स्टप त होइन, लाइक इक्जामको बेला म जान्थेँ होइन, तर पनि त्यो आएर चाहिँ साथी स्कुल पनि मेरो पुरा सपोर्टिभ हो। अब स्कुल चाहिँ लाइक इक्जामको बेलातिर जानु दिन्थ्यो अब, किनभने इक्जाम is also important होइन, तर पनि जानु दिन्थ्यो। त्यहाँदेखि तर गएर चाहिँ आएपछि चाहिँ मेरो साथीहरूले मलाई पुरा हेल्प गर्थ्यो, बुक्स ल्यान्थ्यो साथीको, त्यहाँदेखि चाहिँ त्यहीँबाट पढेर त्यहाँदेखि त्यो इक्जाम दिन्थ्यो। लाइक सबै सपोर्टिभ थियो, लाइक फ्यामिली, स्कुल, फ्रेन्ड्स सब सपोर्टिभ थियो।
ओके। अब हामी नानीहरू यस्तो भेट्ने गर्छौँ कि एउटा कुनै क्षेत्रमा गएपछि चाहिँ टाइमै पाएन, पढ्नुलाई पनि उहाँहरूले है टाइम छैन, अल्छी गरिरहेको, त्यो म्यानेज गर्नु एकदमै गाह्रो पर्छ नि त। तपाईँले कसरी जस्तै तपाईँले इक्जामको बेलामा खेल्नु जानुभयो, फेरि आएर त्यसलाई कसरी कभर गर्नुभयो? तपाईँलाई पढाइ र स्पोर्ट्समा छान्नु पर्दाखेरि कुन चाहिँलाई मिन्स दुइटै इम्पोर्टेन्ट हो, कस्तो प्रकारले तपाईँले म्यानेज गर्नुभयो?
सो अब जब बाहिर खेल्नु जान्छु नि म, त्यति बेला बुक्सहरू त अब किन बुक्स लगेको त फाइदा छैन, किनभने हामीले पढ्नु पाउँदैन। तर जब म घर आउँछु नि, अब छुट्टी होस् कि नहोस्, अब इक्जाम चाहिँ दिनै पऱ्यो, अब I need to be pass होइन। त्यहाँदेखि चाहिँ म साथीहरूलाई माग्थेँ, कोही कोही बेला त दादा घरमा पापा दादाहरूले लेखिदिइरहेको हुन्थ्यो आधी नोट्सहरू त, सो मलाई अलिक भए पनि सजिलो पर्छ। त्यहाँदेखि अब चाहिँ इक्जामहरू छिटो छिटो आउँदैछ भने चाहिँ साथीको कपी माग्थेँ, पढ्थेँ, त्यहाँदेखि भोलिपल्ट इक्जाम दिन्थेँ। सो लाइक त्यसरी साथीको कपी माग्दै पढ्दै दिन्थेँ।
अहिले तपाईँ कुन चाहिँ क्लासमा हुनुहुन्छ?
अहिले 9।
क्लास 9मा है।
हजुर।
तपाईँलाई के लाग्छ, प्रायः स्पोर्ट्स पर्सनहरू जब ध्यान स्पोर्ट्समा डेडिकेटेड हुन्छ, हाम्रो क्षेत्रहरूबाट पढाइलाई त्यति साह्रो इम्पोर्टेन्ट दिँदैन नि त, पढाइ कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ तपाईँको उसमा?
फर मी त पढाइ पनि is as important as sports, किनभने अब स्पोर्ट्स फर एभर त गर्नु सक्दैन नि त। अब आफ्टर स्पोर्ट्स पनि there will be life, so त्यो लाइफमा चाहिँ के गर्ने हो? अब if you are degree, so will get a job, so like हामीलाई सजिलो पर्छ त्यो गर्ने चाहिँ। सो पढाइ is also as important as sports।
जस्तै तपाईँको लक्ष्य छ स्पोर्ट्समा तपाईँ बार्सिलोनाको क्लबमा खेल्ने, पढाइ चाहिँ कहाँसम्म पुर्याउने तपाईँको लक्ष्य छ?
हजुर। पढाइ त अब स्पोर्ट्स अब म इन्टरनेसनल लेभलतिर अब कति अब पढाइ त अब अलिक साह्रै छ होइन, तर पनि ग्रेजुएटेड हुनु छ, so like I can get a good job, so त्यही कारण अब।
ग्रेजुएसनसम्म चाहिँ पढ्छु भनेर लक्ष्य राख्नु भएको छ, त्योभन्दा फर्दर चाहिँ सोच्नु भएको छैन पढाइको लागि?
हजुर। फर्दर त अहिले सोचेको छुइनँ, तर I may continue.
Okay.
के भन्न चाहनुहुन्छ है, एउटा दुईवटा ब्यालेन्स गरेर अगाडि बढिरहनु भएको छ, धेरै विद्यार्थीहरू हुनुहुन्छ, धेरै यङ्स्टर्सहरू हुनुहुन्छ जसको सपना छ, कसैलाई उहाँलाई त्यो म्यानेज गर्नु उहाँहरू सकिरहनु भएको छैन, किन सबैलाई सबै आइडिया हुँदैन, कसैले सपोर्ट पाइरहेका हुँदैनन् है, र त्यो सबैलाई म्यानेज गरेर पनि सपोर्ट नपाउँदा पनि आफ्नो डेडिकेसनले गर्दा एउटा लक्ष्यमा पुग्न सकिन्छ भन्ने उदाहरण पनि है। त्यस्ता सबै भाइ बहिनीहरूलाई, साथीभाइहरूलाई के मिन्स भन्न चाहनुहुन्छ? उदाहरण आज बनिनु भएको छ समाजको निम्ति र एउटा राम्रो लक्ष्य लिएर अगाडि बढिरहनु भएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
म यही भन्छु कि अब स्टडिज चाहिँ पढ्नै पर्छ। अब तपाईँ जुन चाहिँ पनि फिल्डमा गर्नुहोस्, पढाइ चाहिँ इम्पोर्टेन्ट हो होइन। अब म फूटबल खेल्दैछु अहिले होइन, अब पढाइ पनि गर्दैछु। सो लाइक म पढाइमा अब फर्स्ट सेकेन्ड आउनु पर्दैन नि, अब I have to be pass, means passing is important नि। फर्स्ट सेकेन्ड अब तपाईँले, म फूटबल खेल्दैछु सपोज होइन, अब पढाइ पनि पढ्दैछु, अब पढाइमा पनि फर्स्ट हुनु त अब it's not important, तर फूटबलमा अब पुरा फोकस छ नि, पढाइमा पनि गर्नुपर्छ। सो पास चाहिँ हुनुपर्छ, त्यही हो, पास चाहिँ गर्नैपर्छ जे गरेर।
स्पोर्ट्स पर्सनले एउटा डिग्री चाहिँ लिनै पर्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, मलाई चाहिँ त्यो लाग्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद टाइम दिनुभएको निम्ति र फ्युचरको निम्ति एकदमै बेस्ट विसेस दिन चाहन्छु। Best of luck, thank you so much.
हजुर, thank you.
तपाईँले अहिले सुन्नुभयो उहाँ अभिस्ता बस्नेत र उहाँ इन्डियन फूटबल टिमको एउटा मेम्बर भइसक्नु भएको छ र इन्डियालाई रिप्रेजेन्ट गरेर एकपल्ट उहाँले बाहिर बाहिर देशमा खेलिसक्नु भएको छ र अब 2026मा उहाँले चाइनामा इन्डियालाई रिप्रेजेन्ट गरेर खेल्नको निम्ति तयारीमा हुनुहुन्छ। र एउटा प्रश्न मैले अघि सोध्न बिर्सेँ, तपाईँले अहिले जुन तयारी छ यो बिचको कहाँ गर्नुहुँदैछ, कस्तो प्रकारले गर्नुहुँदैछ अब यो 26को निम्ति, 2026को निम्ति?
यो हामीलाई अहिले त के भनेको छैन, अब आफ्टर फ्यु डेज होला देल कल अस, त्यहाँदेखि भन्छ कतानिर कहिलेदेखि।
अहिले कहाँ आउनु के भनेर त्यो प्र्याक्टिसको लागि भनेको छैन?
अहिले चाहिँ हामीलाई सेफ 11देखि 15सम्म एनी डे बोलाउनु सक्छ, एनी डेको टिकट गरिदिनुहुन्छ।
यही मन्थको?
हजुर, so प्रिपेयरै भइराख्नुपर्छ।
Okay okay okay, thank you so much. र तपाईँले अहिले सुन्नुभयो उहाँ तयारीको निम्ति जानको निम्ति उहाँको जुन प्र्याक्टिस गर्नुपर्ने हुन्छ त्यसको निम्ति उहाँलाई कल आउने भनेर उहाँले जानकारी गराइसक्नु भएको छ। र यो विशेष गरी हामीले जति पनि यङ्स्टर्सहरू हुनुहुन्छ जसले आफ्नो एउटा सपना बोकेर अघि बढिरहनु भएको छ खेलको क्षेत्रमा या कुनै पनि क्षेत्रमा एउटा डेडिकेसन हुनुपर्छ र डेडिकेसन लिएर अगाडि बढेको छ भने अवश्य नै सफलता पाउँछ भन्ने पनि यो आजको यो अन्तर्वार्ताले उदाहरण प्रस्तुत गरेको छ। र यस्तै अन्तर्वार्ताहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।